एकछिन कुरा सुनेर राम्रो भइरहेको जस्तो अनुभव गर्नु अर्कै कुरो हो, तर यो फोहोर एउटा विकराल समस्याको रूपमा आगामी 10 वर्षमा देखिन्छ। हेर्नुहोस् है, जसले जति नै कुरा गरे पनि, जसले जति नै गरे भने पनि यसको फाउन्डेसन तयार भएको छैन, जग बलियो छैन। किनभने रेलको लागि छ अरे, पानी जहाजको लागि छ अरे, के के को लागि छ अरे, तर हाम्रो फोहोरमैला व्यवस्थापनको लागि एक कन्ची पनि छुट्याएको छैन। त भनेपछि तपाईँ हामीले कोत्रेर, तपाईँ हामीले सानोतिनो खाडल खनेर, तपाईँहरूले घर घरमा चाहिँ फोहोरमैला छुट्याएर यो समाधान हुन्छ भन्नु खोजेको मतलब के हो? यो समस्या अब आउँदो 10 वर्षमा यस्तो विकराल हुन्छ। हामीहरूको प्रयास, प्राइभेट सेक्टरको प्रयास काफी हुँदैन, काफी हुँदैन। केन्द्रीय सरकारको प्रयास बिना नगरपालिकाहरूको प्रयास छुटपुटे प्रयास हुन्छ। भन्नु खोजेको मतलब के हो भन्दाखेरि यसको नीतिगत समस्यादेखि लिएर, पैसाको समस्यादेखि लिएर, इन्स्टिट्युसन समस्यादेखि लिएर सबै समस्या अहिले विद्यमान छ, हैन? भन्नु खोजेको मतलब के हो भन्दाखेरि यो सेक्टरमा, यो फोहोर मैलाको सेक्टरमा आउँदा 2-3 वर्षमा केन्द्रीय सरकारले एउटा उथल पुथल हुने खालको सकारात्मक कार्यक्रम ल्याउनुपर्छ। नगरपालिकाहरूको क्षमता छैन, 200 प्लस नगरपालिकाहरू छ। तपाईँहरूलाई थाहा छ कतिवटा नगरपालिकाको ल्यान्डफिल साइट छ, कतिवटा नगरपालिकाहरूको फोहोर मैला हेर्ने केन्द्रमा 2 जना मान्छे मात्रै काम गर्छ, कतिवटा नगरपालिकाहरूमा फोहोर मैला हेर्ने मान्छे छैन, एकाउन्ट सेक्सनले हेर्छ फोहोर मैला। यस्तो हुन्छ तरिका यो। फोहोर मैला हेर्ने एकाउन्ट सेक्सन छ, ट्र्याक्टर 2टा छ, चक्का 3वटा छैन, पङ्क्चर भइरहेछ, रिक्सा 4वटा छ, रिक्साको हावै छैन। काठमाडौँ मात्रै हेरेर अधिराज्यको फोहोर मैलाको व्यवस्थापन ठिम्याउन सक्दैन। बडो यो गहकिलो विषयवस्तु छ। अनि नगरको प्रमुख त्यो हाम्रो के अरे शाक्यजी होस् कि जो कोही होस्, नगर प्रमुखको कति एफिसियन्टली काम गर्छ, नगर प्रमुख कति काम लाग्ने र नगर प्रमुख कति चाहिँ राम्रो मान्छे हो भनेर नगर प्रमुखकोमा गएर भेट्नु पर्दैन। नगर यसो घुम्नु, नगर सफा छ भने त्यो नगर प्रमुख ठिक छ, नगर फोहोर छ भने त्यो नगर प्रमुख जस्तो काम नलाग्ने मान्छे कोही पनि छैन। यति हो। कुनै पनि नगर जानुहोस्, नगर सफा सफा छ भने नगर प्रमुख ठिक छ, नगर सफा छैन भने नगर प्रमुख ठिक छैन। किनभने विश्वमा कुनै पनि सहरमा तपाईँ पेरिस जानुहोस्, लन्डन जानुहोस्, न्युयोर्क जानुहोस्, वासिङटन जानुहोस्, नगर प्रमुखको पहिलो काम भनेको नगर सफा राख्ने हो। अरू सबै तपसिलका कुराहरू हुन्। आज हाम्रो कुन कतिवटा नगरपालिकाको नगर प्रमुखहरू यसो बिहान हेरेर, यसो बिहान घुमघाम गरेर यो ठाउँमा फोहोर कहाँबाट आयो भनेर सोधपुछ गरेको छ, गरेको जस्तो लाग्छ तपाईँहरूलाई? एकपल्ट बिहान यसो सहरको वरिपरि घुमेर सहरको फोहोर मैलाको व्यवस्थापनको तपाईँको के तालमेल लिएको छ, बुझेको छ, कोठाबाट बाहिर आएको छ, सिस्टममा पुगेको छ? यो नाटकीय काम किन गरिरहेको? को कोही बेला त लाग्छ हामी प्राइभेट सेक्टर किन सहयोग गर्ने, आफू चाहिँ केही पनि नगर्ने हामीलाई मात्रै। भन्नु खोजेको मतलब के हो? प्राइभेट सेक्टरको रोल हुन्छ, नगरपालिकाहरूको पनि रोल हुन्छ, विश्वविद्यालयको पनि रोल हुन्छ, केन्द्रीय सरकारको पनि रोल हुन्छ। यो सबै आफ्नो आफ्नो रोलमा तालमेल मिलेको छैन। गर्नेले मरिमरि गरिराखेको छन्, नगर्नेले केही पनि गरेका छैनन्। मेरो भनाइ यो, गर्नेले दिनरात अविरल तपाईँको खटिराखेका छन्, न उसलाई कुनै किसिमको तपाईँको के भन्छ आर्थिक प्रोत्साहन छ, न कुनै किसिमको केही छ। नगर्नेहरू जिम्मेवारी बोकेको मान्छेहरू चाहिँ सुतेर बसिरहेछ, सुतेरै बसिरहेछ भन्छु म। तपाईँको बिहान उठेर त्यो जुन 5मा झाडु लगाएर मेयरहरू आएको मलाई त घिन लाग्छ। किन झाडु लगाउनु हुन्छ तपाईँ जुन विश्व वातावरण दिवसमा? नीति बनाउनुहोस् न, राम्रो नीति निकाल्नुहोस् न, राम्रो सिस्टम डेभलप गर्नुहोस् न, अर्को 20-30 वर्षसम्म टिक्ने तपाईँको स्रोत परिचालन गर्नुहोस् न, काम त हामी गरिहाल्छौँ नि। त्यही कारण फोहोर मैलाको समस्या गहन छ, हामीहरूले दुःख धेरै पाउँछौँ। यदि कुनै किसिमको ठोस कार्यक्रम, गतिलो कार्यक्रम केन्द्रीय सरकारदेखि लिएर स्थानीय सरकारसम्मको लागि हुने खालको बजेटदेखि लिएर म्यान पावरदेखि लिएर आज हाम्रो काठमाडौँ विश्वविद्यालयबाट वार्षिक 40-50 जना वातावरण इन्जिनियरहरू तयार हुन्छ।
एकजनाले जागिर पाउनलाई गाह्रो छ नगरपालिकाहरूमा। नगरपालिकामा फोहोरमैला हेर्ने को छ? संस्कृत पढेको विद्वानहरू, इकोनोमिक्स पढेको विद्वानहरू, जागिरीहरू बसेका छन्। खोइ प्राविधिकहरू, इन्जिनियरहरूलाई किन त्यहाँ घुसाउँदैन? यसरी हुन्छ। त्यही कारण धेरै कुराहरू छ। मलाई त आक्रोश मात्रै आउँछ, तर नराम्रो कुरो भने होइन मैले। यो कामको लागि चाहिँ सिरियस हुनु पर्यो। जनताले धेरै विरोध गर्दैनन्, जनता सहेर बसिराखेको छ, त्यसको मतलब यो होइन कि जे पाए त्यही गर्ने। जनता एक दिन उठ्छ, अति भयो भने। यो काम चाहिँ केन्द्रीय सरकारले सिरियसली लिएन भने स्थानीय तहमा मात्रै सम्भव छैन भन्नु मात्रै खोजेको हो। केन्द्रीय सरकारलाई आफ्नो झकझकाउनु पर्यो। मुहान छ, नगरपालिकाको सङ्गठन छ, खोइ के गरेको छ? जानु पर्यो, बजेट एलोकेट गर्नु पर्यो। एउटै संस्था थियो फोहोरमैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, त्यो पनि खारेज गरिदियो। अब उहाँलाई के सहयोग छ भने कहाँ जाने? त्यसलाई झन् राम्रो बनाउनु छैन, त्यसलाई त खारेजै गरिदियो। अब भएको संस्था खारेज गर्ने अनि फोहोरमैला व्यवस्थापन यहाँ गरिरहेको छु त्यहाँ गरिरहेको छु, यो सबै झुटको खेती भइरहेछ। समस्या विकराल छ। के के नगरपालिकाले राम्रो काम गरिरहेछ त्यसमा शङ्का छैन, तर अधिराज्यको स्थिति हेर्नु हो भने 200 प्लस नगरपालिकाहरूको स्थितिहरू भने हरेक नगरपालिकामा फोहोरको पहाड बन्छ, हेर्दै जानुहोस्। र म सचेत गराउन चाहन्छु सबै साथीहरूलाई, यो सानोतिनो कुरा भन्दा पनि केन्द्रीय स्तरमा ठुल्ठुलो प्रोग्राम आउनु पर्यो, राम्रो नीतिहरू आउनु पर्यो।